दुवै मृगौला फेल भएर उपचार गराइरहेका एक युवकलाई किराँत याक्खा छुम्मा केन्द्रीय समितिको रोहबरमा आर्थिक सहयोग उपलब्ध गराइएको छ। छुम्मा केन्द्रीय समितिको रोहबरमा मृगौला फेल भई उपचाररत 22 वर्षीय सुकन राज हेङवालाई किराँत याक्खा छुम्मा हङकङ र युके शाखाले करिब 9 लाख रुपैयाँ आर्थिक सहयोग गरेको हो। आर्थिक रूपले विपन्न हेङवालाई संस्थाको पहलमा उपचारको सहयोग जुटाइएको किराँत याक्खा छुम्माका अध्यक्ष लीलाबहादुर रोगुले जानकारी दिनुभयो।
हङकङ र युकेले गर्दाखेरि करिब 9-10 लाख, 9 लाख जति रकम जम्मा भइसकेको छ। अझ पनि सुन्छु उहाँ साथीहरू विदेशमा चाहिँ रकम जम्मा गरिराख्नु भएको छ अरे। अब यसै गरी अन्य ठाउँहरूबाट पनि हुनसक्छ। अब काठमाडौँले अरू ठाउँबाट पनि यस्तो रकमहरू चाहिँ जम्मा गरेर चाहिँ पीडित पक्षलाई उपचार गर्नको लागि सबैले सहयोग गर्ने हो भनेदेखि पीडितलाई चाहिँ ठुलो राहत हुन्छ, नयाँ जीवन प्राप्त हुन्छ। यसको लागि चाहिँ संस्थाहरू अति आवश्यक हुँदो रहेछ।
उपचारको लागि अत्यावश्यक भएकोले हङकङबाट संकलित 6,36,910 रुपैयाँ रकम यसअघि नै बिरामीलाई उपलब्ध गराइएको छुम्मा हङकङकी उपाध्यक्ष लीला देवानले जानकारी दिनुभयो। छुम्माको युके शाखाबाट प्राप्त 1,89,000 भने आज छुम्मा केन्द्रीय कार्यालय महालक्ष्मी स्थानमा एक कार्यक्रमका बीच हस्तान्तरण गरिएको छ। आफ्नो आर्थिक अवस्था कमजोर भएकोले सहयोग गरिदिन पीडित हेङवाले अपील गरेका छन्।
किडनी फेल भई म मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा उपचार गरिरहेको छु। मेरो आर्थिक अवस्था ज्यादै कम भएकोले मलाई सहयोग गर्नु हुने चाहनुहुने महानुभावहरूले मेरो 9823551855मा फोन गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
हेङवाको श्रीमती र दुई नाबालक छोरीहरू रहेका छन्। उनको उपचार मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा भइरहेको छुम्माले जनाएको छ। उनको सहयोगका लागि एनआईसी एसिया ब्याङ्कको ग्वार्को शाखामा 26544405995240001 खाता नम्बर रहेको सुकुनाराज हेङवा नाउँको ब्याङ्क खाता खोलिएको छ।